हजुरहरूलाई नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत हजुरहरूलाई म यो नयाँ बसाइमा स्वागत गर्दछु। आजको मेरो यो बसाइको कविताको शीर्षक रहेको छ तिमी आऊ। म यो कविता वाचन गर्न गइरहेको छु। तिमी गीत बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी सङ्गीत बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी गीत बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी सङ्गीत बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी कवि बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी कविता बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी कवि बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी कविता बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी आवाज बनेर आऊ, तिमीलाई स्वागत छ। तिमी बेसहाराको सहारा भएर आऊ, तिमीलाई स्वागत छ। तिमी आवाज भएर आऊ, तिमीलाई स्वागत छ। तिमी बेसहाराको सहारा भएर आऊ, तिमीलाई स्वागत छ। देशमा धेरै पनि बेसहारा, बोल्न नसक्ने आवाजविहीनहरू छन् हैन। तिनीहरूको सहारा, तिनीहरूको आवाज तपाईँ हामी बन्न सकौँ। तपाईँ हामीले तिनीहरूका आवाज उठाउन सकौँ, सत्कर्म गर्न सकौँ, यही भन्न खोजेको छु मैले। तिमी अस्तित्व भएर आऊ, तिमीलाई स्वागत छ। तिमी शान्ति भएर आऊ, तिमीलाई स्वागत छ। तिमी अस्तित्व भएर आऊ, तिमीलाई स्वागत छ। तिमी शान्ति भएर आऊ, तिमीलाई स्वागत छ। तिमी चेतना भएर आऊ, तिमीलाई स्वागत छ। तिमी नानीहरूको नाना भएर आऊ, तिमीलाई स्वागत छ। तिमी चेतना भएर आऊ, तिमीलाई स्वागत छ। तिमी नानीहरूको नाना भएर आऊ, तिमीलाई स्वागत छ। तिमी नानीहरूको नाना भएर आऊ, तिमीलाई स्वागत छ। तिमी नानीहरूको राम्रो खाना भएर आऊ, तिमीलाई स्वागत छ। तिमी नानीहरूको राम्रो खाना भएर आऊ, तिमीलाई स्वागत छ। तिमी कसैको बैशाखी भएर आऊ, तिमीलाई स्वागत छ। तिमी कसैको बैशाखी भएर आऊ, तिमीलाई स्वागत छ। मैले चाहिँ आजको बसाइमा तिमी आऊ भन्ने शीर्षकमा रहेर एउटा कविता हजुरहरू समक्ष प्रस्तुत गरेँ। यो कविता मैले भर्खरै लेखेर सक्ने बित्तिकै, लेखिसक्ने बित्तिकै प्रायः म अपलोड गर्ने गर्छु क्या कविताहरू। मलाई त्यो खसखस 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 लाग्छ क्या। आफूले गर्ने काम डेली रुटिन जस्तो भइसकेको छ। अब 134-35वटा कविता मैले युट्युबमा अपलोड गरिसकेँ होइन। अब चाहिँ म अभ्यस्त भइसकेँ क्या। ल मेरो अब कविता भन्ने बेला भयो भनेपछि थपक्कसितले कापी कलम यस्ता खाली कागज सादा सादा पन्ना खोजखाज पारेर भेला पारेर जम्मा गरेर अनि त्यहाँबाट कविता लेखेर वाचन गरेर हजुरहरूलाई सुनाएर युट्युबमा अपलोड गर्ने गरेको छु मैले होइन। अब यो अभ्यस्तताले अब मलाई कहाँसम्म पुर्याउँछ त्यो म भन्दिनँ, म भन्न सक्दिनँ होइन। अब हजुरहरूको साथ सहयोग भयो भने पक्कै माथि पुग्छु होला, भएन भने यस्तै हो है। कविता भन बस्यो दिनैपछि दिनको एउटा कविता टेली श्रृङ्खलाको भाग यति भाग यति भाग यति भन्दै भने जस्तै मेरो नि डेलीको 34औँ भाग, 134औँ, 135औँ, 136औँ भन्दै भन्दै 1000 पनि पुग्न सक्छ, त्योभन्दा नि नाघ्न सक्छ होइन। गर्दै जाउँ। अब आफूले गर्ने परिश्रम चाहिँ छोड्नु हुँदैन, सत्कर्म गर्दै जानुपर्छ। सत्कर्म गर्नलाई चाहिँ कन्जुसाइ गर्नु हुँदैन। ममा भएको प्रतिभा मैले देखाउने हो, हजुरहरूसित भएको प्रतिभा हजुरहरूले देखाउने हो। जसमा जे प्रतिभा छ त्यसले त्यही देखाउने हो भन्दै मलाई अहिलेलाई बिदा दिनुहोला। म अब भोलि फेरि नयाँ श्रृङ्खलामा हजुरहरू समक्ष नयाँ कविता लिएर उपस्थित हुने बाचासहित मलाई आज्ञा दिनुहोस्। अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, जय देश, जय जननी, जय सर्जक, जय श्रोता, जय दर्शक।